म्यानेजमेन्ट र सम्पूर्ण हाम्रो फ्याकल्टी टिम, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आज बिहान भेट गर्ने मौका मिल्यो, मौका दिनुभयो र यहाँ चाहिँ केही कुराहरू सुन्नको लागि तयार भएर बस्नु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अब म धेरै लामो कुरा गर्न चाहन्न, किनभने लामो कुरा गर्दाखेरि के हुन्छ भने जुन कुरा भन्न खोजेको हो त्यो भन्न खोजेको कुरा चाहिँ त्यहीँ रुमलिएर हराउँछ। त्यस कारणले छोटकरीमा जे भन्न खोजेको छु त्यो चाहिँ छोटकरीमा भन्छु, भाइ बहिनीहरूले सबैले चाहिँ बुझिदिनु होला। पहिलो कुरा म के गर्छु भने यसरी यो किताब दिँदै हिँड्ने क्रममा मैले गर्ने भनेको मेरो आफ्नो परिचय दिन्छु, किनभने कतिपयलाई मेरो बारेमा थाहा छ, कतिपयलाई थाहा छैन, कतिपयलाई अलिअलि थाहा छ। त्यस कारणले अलिक पुरा परिचय चाहिँ दिनु पर्यो। र म नाम त थाहा भइहाल्यो, महावीर पुन। म म्याग्दीको एउटा दुर्गम ठाउँमा, म्याग्दीको एउटा दुर्गम ठाउँमा जन्मेको, जुन बेलामा नेपालमा वीरगञ्जदेखि काठमाडौँसम्म जाने मात्रै हाइवे थियो, अरू हाइवे भनेको कहीँ पनि थिएन।
म्यामको हजुरको।
त्यति बेला जन्मेको मान्छे, त्यो वीरगञ्जदेखि काठमाडौँसम्म जाने हाइवे पनि भर्खरै बनेको थियो। अनि नेपालमा अरू ठाउँमा अहिलेको जस्तो यो हाइवेहरूको सञ्जाल भनेको केही पनि थिएन। त्यो दुर्गम ठाउँमा जन्मेको मानिस हुँ र अहिले 70 वर्ष पुग्यो है, भनेपछि तपाईँहरू आफै विचार गर्नुहुन्छ त्यो जमानाको कुरा भयो। अनि मेरो काम चाहिँ मानिसहरूलाई चाहिँ धेरैलाई मेरो काम के हो भन्ने कुरा, के गर्छ यो भन्ने कुरा चाहिँ त्यति कन्फ्युज छ। अब किन कन्फ्युज छ भने मैले जे काम गरिरहेको छु त्यो कुराले चाहिँ विभिन्न किसिमको दृश्यहरू दिन्छ। र खास गरी म चाहिँ एउटा सामान्य परिवारमा जन्मेर अनि जीवनै एउटा सामान्य तरिकाले बिताएको हो। त्यसैले कतिले मलाई भन्छन् यो सिम्पल लिभिङको लागि एउटा उदाहरण दिन्छन्, र त्यो म सिम्पल लिभिङ हुन्छु भनेर सिम्पल लिभिङ हुन खोजेको होइन। म जिन्दगीमा जन्मेदेखि यसरी यसरी नै बिताइयो। अमेरिकातिर गएर पनि अलि ढिलो उमेरमा अमेरिका पुगेँ म है। अनि त्यति त्यो चाहिँ के अरे त्यो हाई लिभिङ गर्ने चाहिँ होइन, त्यही त्यो त्यति सोच आएन, त्यति इच्छा भएन। त्यस कारणले एउटा सिम्पल तरिकाले जन्मेदेखि नै सिम्पल तरिकाले जन्मेर हुर्किएको हुनाले मैले चाहिँ आफूलाई सिम्पल लिभिङको उदाहरण दिनको लागि होइन, एउटा जुन जन्मेर एउटा बाँच्ने जुन एउटा प्रक्रिया छ त्यसै अन्तर्गत अगाडि बढिरहेको छु। दोस्रो कुरो, म मेरो विषयमा चाहिँ अलिकति मान्छेहरू कन्फ्युज भएको कुरा के छ भने म चाहिँ कस्तो किसिमको, मेरो काम के हो भन्ने कुरामा चाहिँ मान्छेहरू कन्फ्युज भएका छन्। काम कतिले मलाई भन्छन् वैज्ञानिक भन्छन्, कतिले सोसियल इन्टरप्रेनर भन्छन्, कतिले भन्छन् वायरलेस टेक्नोलोजीको चाहिँ एकदम फादर नेपालको भन्छन् होइन। अब तर मेरो काम चाहिँ के हो भने म चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। मेरो काम चाहिँ समाज सेवा गर्ने र गरिरहेको छु। त्योभन्दा अगाडि समाज सेवा गर्न थालेको 1992 देखि हो। अहिले 32 वर्ष भयो, समाज सेवाभन्दा अर्को काम गरेको छैन। जे पनि गरेँ त्यो समाज सेवाको लागि गरेको हो। त्योभन्दा अगाडि म चाहिँ शिक्षक थिएँ, त्योभन्दा अगाडि विद्यार्थी थिएँ। अमेरिकामा पढ्न गएँ, अमेरिकामा पढेर आएँ र अमेरिका पढ्न जानुभन्दा अगाडि म चाहिँ एउटा हाई स्कुलको शिक्षक थिएँ। त्यसरी मेरो चाहिँ परिचय चाहिँ त्यो हो। 32 वर्षसम्म म चाहिँ समाज सेवा गरिरहेको छु। र समाज सेवा गर्दाखेरि मैले चाहिँ खास गरी के छ भने प्रविधिलाई, विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाज सेवा गरिरहेको छु। विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाज सेवा गर्ने क्रममा मैले विभिन्न किसिमको कामहरू यो दुर्गम गाउँहरूमा गरेँ। सानोतिनो विज्ञान प्रविधिको सानोतिनो कुराहरू त्यो गाउँ गाउँमा गएर त्यसलाई प्रयोग गरेर समाज सेवा गरेँ। र त्यो मध्येमा अलिकति चर्चामा आएको समाजसेवा, विज्ञान प्रविधिलाई प्रयोग गरेर चर्चामा आएको समाजसेवाको कुरा के थियो भने इन्टरनेट चाहिँ गाउँ गाउँमा लगेको भन्ने चाहिँ थियो, चर्चामा आएको। त्योभन्दा अरू सानोतिनो समाजसेवाको कुराहरू प्रविधिलाई प्रयोग गरेर मानिसहरूको जीवनलाई अलिकति सहज बनाएको कुराहरू त्यहाँ धेरै थिए, तर चर्चामा चाहिँ इन्टरनेट पुऱ्यायो भन्ने भयो। इन्टरनेट पुर्याउँदैमा आजभोलिको भाइ बहिनीहरूलाई र आजभोलिको सानो बालबालिकाहरूलाई के थाहा नहोला भने इन्टरनेट पुर्याएर कसरी समाजसेवाको काम भयो त? इन्टरनेट त अहिले जहाँसुकै गयो इन्टरनेटै इन्टरनेट छ, अनि इन्टरनेट पुर्याएर कसरी समाजसेवाको काम भयो, त्यो कुरा चाहिँ अलिकति क्लियर पार्न चाहन्छु। इन्टरनेट मैले पुर्याएको भनेको आजभन्दा 26-27 वर्ष अगाडिको कुरा भयो। 26-27 वर्ष अगाडि काठमाडौँमा मात्रै भर्खर इन्टरनेट आएर काठमाडौँका फाटाफुट्ट मान्छेले इन्टरनेट भनेको के हो, कसरी चल्छ भन्ने कुराहरू सिक्दै थिए अलिअलि फाटाफुट्ट। अरू ठाउँमा इन्टरनेट पुगेको थिएन त्यति बेला, विराटनगरमा पनि इन्टरनेट त थिएन। त्यति बेला मैले एउटा गाउँघरको गाउँ गाउँमा दुर्गम गाउँहरूलाई चाहिँ वायरलेस टेक्नोलोजीबाट, जो टेक्नोलोजीलाई चाहिँ अहिले हामी वाइफाई टेक्नोलोजी भन्छौँ, वाइफाई भन्छौँ, वाइफाई राउटर सबैको घरमा छ। अनि त्यो प्रविधि चाहिँ भर्खरै चाहिँ निस्किँदै गरेको प्रविधिलाई चाहिँ केही न केही त्यसमा इनोभेसन गरेर अनि गाउँ गाउँमा टाढा टाढाको दुर्गम गाउँहरूलाई चाहिँ जोडेर तिनीहरूको बिचमा एउटा कम्युनिकेसनको एउटा माध्यम बनाइदिएको थियो। त्यो किन बनाइएको थियो भने त्यति बेला अहिलेको जस्तो गाउँ गाउँमा मोबाइल पुगेको थिएन, अनि टेलिफोन भनेको चाहिँ जिल्लाको सदरमुकाममा मात्र हुन्थ्यो। त्यसैले गाउँलेहरू टेलिफोन गर्नुको लागि सदरमुकाममा आएर टेलिफोन गर्नु पर्थ्यो। त्यसैले टेलिफोन गर्ने भन्ने कुरा एकदमै दुर्लभ जस्तो कुरा हुन्थ्यो। त्यसैले त्यो एउटा सेवा मैले चाहिँ गाउँ गाउँको बिचमा एउटा सञ्चारको एउटा माध्यम बनाउनको लागि गरेको थियो र त्यसैको सिलसिलामा इन्टरनेटको पनि त्यहाँ विस्तार गरेको थिएँ र इन्टरनेटको विस्तार गरेर गाउँलेहरूलाई त्यो सेवाको भावनाले गरेको थिएँ। त्यो इन्टरनेट पुर्याएर मैले त्यो गाउँ गाउँको मानिसहरूलाई महिनाको यति पैसा भनेर होइन, पैसा चार्ज गरेर चाहिँ पैसा कमाउनुको लागि चाहिँ मैले लगेको थिएन। र राष्ट्रिय आविष्कार केन्द्र त्यसपछि धेरै वर्ष गाउँमा गरेपछि मैले अब राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छु र त्यो संस्था पनि समाज सेवाको संस्था हो। र राष्ट्रिय आविष्कार किन खोल्नु पर्यो, कसरी खोल्यो भन्ने कुराको पुरा विवरण चाहिँ, विस्तृत विवरण चाहिँ यहाँ दिएको छु। र छोटकरीमा भन्दाखेरि म के भन्छु भने राष्ट्रिय आविष्कार केन्द्र किन खोलेको, त्यो खोल्नुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि धेरैले गरेको चाहिँ कुरा के छ भने, अनुमान गरेको कुरा चाहिँ के हो छ भने यहाँ चाहिँ विभिन्न किसिमको अनुसन्धान, रिसर्च, इनोभेसन, इन्भेन्सनहरू गर्नको लागि, त्यो पनि महावीर पुन आफैले बसेर गर्नको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेको होला भनेर चाहिँ मानिसहरूले चाहिँ त्यो अनुमान गर्थे। त्यो राष्ट्रिय आविष्कार केन्द्र मैले अनुसन्धान गर्नको लागि खोलेको होइन, त्यो समाज सेवा गर्नको लागि खोलेको हो राष्ट्रिय आविष्कार केन्द्रले। र राष्ट्रिय आविष्कार केन्द्रले के कस्तो सेवा गर्छ भन्ने कुरा अहिलेसम्म धेरैलाई थाहा पनि छैन। पहिलो कुरा यो समाज सेवाको लागि खोलेको भन्ने कुरा थाहा छैन। दोस्रो कुरा कस्तो समाज सेवा गर्छ, कसको सेवा गर्छ त्यो कुरा चाहिँ थाहा छैन र किन गर्छ। राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो भने देशको प्रतिभाशाली युवाहरू जसले चाहिँ नयाँ नयाँ विभिन्न फिल्डमा, कुनै पनि यो फिल्डमा भन्ने छैन, कुनै पनि फिल्डमा, चाहे राजनीतिको फिल्डमा होस्, चाहे स्वास्थ्यको फिल्डमा होस्, चाहे म्यानेजमेन्टको फिल्डमा होस्, चाहे कृषिको फिल्डमा होस्, चाहे इन्जिनियरिङ होस्, जेसुकै होस्, कुनै पनि फिल्डमा नयाँ किसिमका आइडियाहरू ल्याएर त्यसमा इनोभेसन गरेर त्यसमा इनोभेसन गरेर कुनै नयाँ समाधान पत्ता लगाउन चाहन्छ, कुनै नयाँ चिजको चाहिँ विकास गर्न चाहन्छ भने त्यस्तो प्रतिभा भएको युवाहरूलाई सहयोग गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। मैले नै त्यहाँ बसेर आविष्कार गर्नलाई त्यो आविष्कार केन्द्र खोलेको होइन। त्यो किन गर्नु परेको थियो त भन्दाखेरि सबैलाई थाहा छ, भाइ बहिनीहरूलाई पनि थाहा छ कि नेपालमा कोही युवाहरू प्रतिभाशाली निस्क्यो, प्रतिभाशालीले केही गर्न चाह्यो, केही रिसर्च इनोभेसन गरेर कुनै चिज निकाल्न चाह्यो भने कसले मद्दत गर्छ ल भन्नुहोस् त। उहाँहरू छ कोही त्यहाँ मद्दत माग्न जाने ठाउँ कहीँ छ? कहीँ पनि छैन। न त सरकारले त्यस्तो किसिमको व्यवस्था गरेको छ, न त युनिभर्सिटीहरूमा रिसर्च इनोभेसन गर्नेहरूलाई लटन्न सहयोग गरौँ न त। हाम्रै विद्यार्थीहरू मध्येमा कतिपय विद्यार्थीहरूले रिसर्च इनोभेसनहरू गर्न चाहन्छन् र ती गर्न चाहनेहरूलाई चाहिँ रिसर्च इनोभेसनको लागि चाहिँ सहयोग गरौँ भनेर गर्ने कुनै व्यवस्था छ? युनिभर्सिटीमा पनि छैन, न त समाजमा छ, न त समाजमा कसैले चाहिँ ल यी देशका युवाहरूलाई, प्रतिभा भएका युवाहरूलाई चाहिँ रिसर्च इनोभेसन गर्नको लागि सहयोग गर्नुपर्छ, यिनीहरूलाई देशमा नै राख्नुपर्छ भनेर सहयोग गर्ने कोही पनि छैन, कहीँ छैन। त्यो कुरा चाहिँ मैले अनुभव गरेँ। अनि त्यसैको आधारमा देशका दुःख पाएको, मैले भन्छु दुःख पाएको प्रतिभाहरूलाई देशमा दुःख पाएकै छ, त्यसैले कसैले पाएको छैन भन्न सक्दैन। दुःख पाएका प्रतिभाहरूलाई उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउनको लागि केही सहयोग हुन्छ कि केही सेवा गर्नको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेर ल प्रतिभा भएका युवाहरू आफ्नो आफ्नो आइडिया लिएर आउनुहोस्, राम्रो आइडिया लिएर आउनुहोस्, उद्यमी बन्नुहोस्, केही न केही गर्नुहोस्, त्यसको लागि चाहिँ रिसर्च गर्नको लागि आउनुहोस्, हामी खर्चको व्यवस्था गरिदिन्छौँ, र उहाँहरूले खर्चको लागि ढुक्क हुनुहोस्, तर उद्यमी चाहिँ बन्नुपर्छ। त्यहाँ बसेर समय टाइम पास गर्नको लागि कुनै त्यस्तो किसिमको बसेर समय बिताउन पाइन्न, ठग्न पाइन्न, तर उद्यमी बन्नुपर्छ। आफ्नो लागि उद्यमी बन्ने हो, आविष्कार केन्द्रको लागि उद्यमी बन्ने होइन, देशको लागि उद्यमी बन्ने होइन। आफ्नो लागि उद्यमी बन्यो भने केही न केही जागिर खोजेर हिँड्नु पर्दैन भन्ने किसिमले यी आह्वान गरिरहेको छु। र त्यो पूर्ण रूपमा दुःख पाएको, नेपालको दुःख पाएको प्रतिभा भएको युवाहरू जोसुकै पनि, चाहे त्यो युनिभर्सिटी पढेको होस्, चाहे नपढेको होस्, चाहे एसएलसी अथवा क्याम्पस पढेको होस्, 10+2 गरेको होस्, नगरेको होस्, गाउँमा बसेको एउटा चाहिँ कुनै पढ्दै नपढेको मानिस होस्, जोसुकैले पनि उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउनको लागि एउटा वातावरण तयार गरिदिएको राष्ट्रिय आविष्कार केन्द्र, त्यो पनि पूर्ण समाज सेवाको काम हो। र अहिले जो किताबहरू बेचिराखेको छु, मैले यो किताबहरू बेचिराखेको छु, किताब बेचेर पैसा सङ्कलन गरिराखेको छु र सबैलाई थाहा भएको कुरा, यो किताब बेचेर आएको पैसाले त्यो वीरगञ्जको कृषि औजार कारखाना चलाउने भनेर भनेको छ। र यो के को लागि कारखाना चलाउने? यो पनि समाज सेवाको लागि हो। मेरो लागि यो राष्ट्रिय आविष्कार केन्द्रको लागि यो समाज सेवा गर्ने भनेर यो किताब बेचेर पैसा जम्मा गरेको हो। र किताब बेचेर आएको पैसाले कारखाना चलाएर औजार बनाउँछ, अनि समाज सेवा कसरी हुन्छ? त्यो कुरा मानिसहरूले बुझ्नु पर्यो, बुझेको छैन। समाज सेवा भनेको त्यही मैले भने दुःख पाएको मानिसहरूको सेवा गर्ने। दुःख पाएको मानिसहरू भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने त्यो गरिब भएर खाना लाउन एकदम कपडा पनि छैन, उसको घर पनि बस्ने घर छैन, अनि बिरामी भयो भने उपचार गर्न सक्दैन, पढ्न सक्दैन भन्ने त्यो एकदम निम्न वर्गको मानिसहरूलाई मात्रै, गरिब मानिसहरूलाई मात्रै दुःख पाउने मान्छे भनेर बुझिन्छ। तर नेपालमा दुःख पाउनेहरू मध्येमा किसानहरू छन्, सबैभन्दा धेरै किसानहरू छन्, जनसङ्ख्या पनि सबैभन्दा धेरै किसानको छ। नेपालमा 80% एभरेजमा यताउता गरेर बढी पनि छन्, अलि कम पनि छन्, ठाउँ हेरेर जनताहरू किसान छन्।
80% जनताहरू किसान भएको देशमा किसानहरूलाई चाहिने खेती गर्नको लागि चाहिने उचित औजार छैन। अहिलेसम्म त अब पिता पुर्खाको पालादेखि त्यही पुरानै तरिकाले पुरानै किसिमले चाहिँ खेती गरेर जीविका चलाइरहेका थिए, तर अब पुरानो तरिकाले खेती गरेर जीविका चल्दैन। अनि कति किसानहरू खेती गरेर घाटामा गइरहेको छ, किनभने उनीहरूले पुरानै तरिकाले खेती गरिरहेको छ। अनि त्यस्ता किसानहरूलाई सेवा गर्नको लागि किसानहरूलाई सेवा कसरी भयो? राम्रो गतिलो औजार बनाइदिएपछि उनीहरूलाई चाहिँ त्यो खेती गर्नको लागि मेहनत कम पर्यो, मेहनत कम पर्यो अनि काम पनि छिटो भयो। खर्च काम छिटो भयो भनेदेखि खर्च कम भयो उनीहरूको, अनि खर्च कम भयो, खेतीपाती राम्रो भयो, अलि राम्रो उब्जनी भयो भने फाइदा पनि भयो। यति कुरा हो। धेरै सेवा हुन सक्दैन, तर सकेसम्म औजार बनाइदियो भने कमसेकम केही न केही सेवा त होला भन्ने कुराले त्यो उद्देश्यले चाहिँ यो किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना चलाउन खोजेको हो। अब यो कारखाना कतिलाई थाहा छ कसरी चलाउने, कसको कारखाना हो भन्ने त्यो कुरा पनि थाहा छैन, किनभने यो कारखाना धेरै पुरानो कारखाना हो। यो कारखाना बन्द भएको पनि 30 वर्ष भइसक्यो, 30 वर्ष नाघिसक्यो र यो कारखाना बनेको झन्डै 60 वर्ष पुग्न लागिसक्यो। 60 वर्ष पुरानो कारखाना र त्यो कारखाना 30 वर्षदेखि बन्द भएको, करिब 30 वर्ष जति चलेर 30 वर्षसम्म बन्द भएको पुरानो कारखाना चाहिँ यो नेपाल सरकारको कारखाना हो। र नेपाल सरकारको कारखानालाई हामीले के पनि सोच्नु पर्यो भने यो सरकारको कारखाना भएपछि हामी सबैको कारखाना हो, किनभने सरकारको नाममा भएको सम्पत्ति सबै नेपालीको सम्पत्ति हुन्छ। यो कुरा चाहिँ हामी नेपालीहरूले बुझ्नु जरुरी छ। र यसरी यो एउटा चेतना बढाउने अभियान पनि हो। यो कारखाना हामी सबैको कारखाना हो। यो कारखानालाई संरक्षण गर्यो भने संरक्षण गर्ने हामी सबैको एउटा दायित्व पनि हो र कर्तव्य पनि हो र कारखानालाई सञ्चालन गर्यो भने हामी सबैलाई फाइदा हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब किसानहरूले त सेवा पाउनु भयो, अब कारखाना चलाएपछि के हुन्छ, त्यसबाट केही ल अहिले जति पनि के अरे औजारहरू, कृषिका औजारहरू विदेशबाट आइरहेको छ, त्यसमध्येमा करिब मानव 5% जति औजार त्यहीँ उत्पादन गर्न सकियो। मानव 5% औजार त्यहाँ उत्पादन गर्न सकियो भने 5% आयात कम भयो नि, 5% आयात कम भयो, विदेशी मुद्राको चाहिँ अलिकति सञ्चित भयो। दोस्रो कुरो, त्यहाँ कारखाना चलाउँदाखेरि अब हेर्दै जाउँ, अब 100, 150 जना, 200 जना कतिजनाले अब रोजगारी पाउँछन्, त्यति भयो भने त रोजगारीको सिर्जना भयो। अनि यो क्रममा त्यो सरकारले राजस्व पनि पाउँछ, सरकारलाई बुझाउनु पर्ने जुन करहरू हुन्छ, यो चल्ने क्रममा विभिन्न किसिमको करहरू त्यो त्यहाँ काम गर्नेहरूले पनि कर तिर्लान्, अनि यसरी चाहिँ सरकारलाई पनि सहयोग हुन्छ। त्यस कारणले यो एउटा अभियान जुन छ, यो एउटा चाहिँ अनौठो किसिमको अभियान हो, किनभने यस्तो किसिमको अभियान संसारमा भएकै छैन क्या। किताब बेचेर सरकारको कारखाना चलाइदिने एउटा समाज सेवाको उद्देश्यले भन्ने कुरा संसारमा नभएको हुनाले यो चाहिँ कुरा बुझ्नु चाहिँ पर्छ। ल यति हो, यो मुख्य कुरा चाहिँ यो अभियानको बारेमा र मेरो परिचयको बारेमा पनि यति भने मैले कि यो चाहिँ म चाहिँ एउटा समाजसेवी हो। अरूलाई जेसुकै भन्नु, कसैले अब डाक्टर महावीर पुन भन्छन्, कसैले चाहिँ एकदम वैज्ञानिक भन्छन्, कसैले आविष्कारक भन्छन्, कसैले इनोभेटर भन्छन्, कसैले सोसियल इन्टरप्रेनर भन्छन्, जसले जेसुकै भने पनि केही फरक पर्दैन। म चाहिँ समाज सेवा गर्ने व्यक्ति हो र अब 70 वर्षसम्म समाज सेवा गरेपछि अब चाहिँ अरू कुरा चाहिँ गर्दैन भन्ने कुरा पनि ढुक्क हुनु होला भनेर त्यो पनि भनिराखेँ। अब खुट्टा हात खुट्टा चल्दैन। अब रह्यो यो किताबभित्र के लेखेको छ, कसको लागि लेखेको छ।
अब तपाईँहरूलाई प्रश्न भयो कि यो किताब बेचेर अहिलेसम्म हामी 41वटा जिल्लामा सकेर 42औं जिल्ला यो मोरङ जिल्लामा छौँ र अहिलेसम्म 1,90,000 जति किताबको यो बेचिसकिएको छ। 10-12 करोड रुपियाँ, 10-12 करोड रुपियाँ खर्च घटाएर चाहिँ यो 10 करोड रुपियाँ जति बचेको छ। त्यो पैसाले कारखाना मर्मत गरेको छ, गरिसक्यो। मर्मत मात्र गरेर हुँदैन, नयाँ नयाँ टेक्नोलोजी पनि त्यहाँ ल्याइएको छ, ल्याइँदैछ। 2-3 करोड रुपियाँ जतिको नयाँ टेक्नोलोजी भित्राउनु छ। अहिले त्यहाँ 15 किसिमका औजारहरू, सानो औजारहरू, सानो किसानको लागि, ठुलो किसानलाई अहिले हामीले हेरेको छैन, किनभने नेपालको अधिकांश किसान भनेको सानो किसानै हो र सानो किसानहरूले चाहिने भनेको धान रोप्ने, मकै रोप्ने, आलु रोप्ने, तरकारी रोप्ने, पहाडतिर कोदो रोप्ने, गोडमेल गर्ने, तिनीहरूलाई गोडमेल गर्ने अनि त्यसलाई काट्ने, झार्ने जस्ता साना औजारहरूको चाहिँ निर्माण गरेर परीक्षणहरू गरिराखेको छ। अब त्यसबाट सफल भएका औजारहरू सस्तोमा, सकेसम्म सस्तोमा, विदेशबाट आएको भन्दा पनि सस्तोमा सकेसम्म भन्ने किसिमले त्यहाँ चाहिँ उत्पादन गर्ने भनेर काम भइरहेको छ। त्यो चाहिँ भयो यो एउटा कुरा। पैसा चाहिँ जाने भयो कारखाना चलाउनलाई, त्यो कारखानाले अलिअलि किसानहरूको सेवा हुने भयो है। अब रह्यो यो किताबभित्रको कुरा, खास के छ त्यसको कन्टेन्ट, किताबभित्र के लेखेको छ र कसको लागि लेखेको छ, टार्गेट को हो यो किताबको टार्गेट भन्ने कुरा चाहिँ भाइ बहिनीहरूलाई अझै म प्रश्न पार्न चाहन्छु। यो किताबभित्र मेरो जीवनीको कथा लेखेको छ, पुरा कथा मात्रै हो। हाम्रो बाल्यकाल कस्तो थियो, आजभन्दा 70 वर्ष, 60-70 वर्ष अगाडिको नेपालको जनजीवन कस्तो थियो, बाल्यकालहरू कसरी बिताउँथे त्यति बेला भाइ बहिनीहरूलाई त्यो पढ्यो भने एकदम अचम्मै लाग्छ। किनभने अहिलेको बाल्यकाल त धेरै सजिलो छ नि, उति बेला पढ्नको लागि कति दुःख गर्नु पर्थ्यो, अहिलेको जस्तो सजिलो कहाँ छ। उति बेला जिल्लामा, एउटा जिल्लामा 2-3वटा स्कुलहरू हुन्थ्यो। स्कुल भन्ने कुरा भर्खरै चाहिँ खोल्ने सुरु चलनहरू भर्खरै सुरु हुँदै थियो। अब त्यस्तो बेलामा टाढा टाढा पढ्न जानु पर्थ्यो, कसरी दुःख गरेर पढ्यो भन्ने कुराहरू मैले यसमा लेखेको छु। म शिक्षक भएर काम गरेँ, म शिक्षक भएर काम गरेर अनि हाई स्कुलमा कसरी पढाउँथेँ मैले, म कस्तो किसिमको शिक्षक थिएँ, म पनि अचम्मै किसिमको शिक्षक थिएँ त्यति बेला है। सबैले अचम्मको शिक्षक भन्थे, किनभने म शिक्षक साथीहरूसँग मिल्दै मिल्दैन थिएँ, म विद्यार्थीहरूसँग मात्र मिलेर हिँड्ने डुल्ने, यिनी क्लासमा पढाउँदाखेरि शिक्षक, बाहिर चाहिँ साथी। यसो कसरी काम गर्ने त्यो कुराहरू, रमाइलो कुराहरू मैले लेखेको छु। अनि त्यो गर्दा गर्दै अचानक जीवनमा एउटा नयाँ मोड आयो। एउटा सिडिओले चाहिँ नराम्रोसँग चाहिँ के अरे झगडा पऱ्यो सिडिओसँग, चितवनको सिडिओसँग। अनि म चाहिँ रिसले जागिर, उसले मलाई 7 दिन चौकीमा लगेर थुने। अनि रिसले तेरो जागिर म खान्न भनेर रिसले जागिर छोडेर हिँडिहालेँ। अब जाने कहाँ है, कहाँ जाने त? काठमाडौँ गएँ। काठमाडौँ गएर घुम्दा घुम्दै भौतारिँदै गए गए गर्दा अनेक किसिमको गर्दै जाँदाखेरि म त अमेरिकातिर पुगेँ। अमेरिकातिर पढ्नको लागि गएँ होइन। तर म पढ्न जाने उमेरमा पढ्न गएको त होइन नि, किनभने अब म 13 वर्षसम्म शिक्षक भएर काम गरेर म 34 वर्षको उमेरमा बल्ल पढ्न गएको, ब्याचलर्स डिग्री पढ्न गएको 34 वर्षको। त्यो एकदम हाँसो लाग्ने कहानी हो त्यो। अनि अमेरिका पढेँ, राम्रैसँग पढ्यो, केही अमेरिकामा खास त्यस्तो भएन, पढाइ मात्रै भयो। अनि नेपाल फर्केँ। नेपाल चाहिँ म घुम्न फर्केको, घुम्न आएको, किनभने पढ्दा पढ्दा निकै चाहिँ थकित जस्तो भयो, अलि रिल्याक्स गर्नु पर्यो भनेर एक वर्ष जति नेपालमा गएर घुम्नु पर्यो, रिल्याक्स गर्नु पर्यो भनेर आएको, रिल्याक्स मात्रै भइरहेको छ अहिलेसम्म 32 वर्ष भयो रिल्याक्स। अब रिल्याक्स पनि रिल्याक्स चाहिँ साँच्चीकैको रिल्याक्स हो, किनभने मैले कसैको काम गरेको छैन, यसो समाजको काम गरेको छु, जे जसो सक्दो गरेको छु। मलाई कसैले चाहिँ यहाँ चाहिँ प्रेसर दिएको छैन क्या, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मलाई कसैले प्रेसर दिएको छैन। अनि रिल्याक्स गर्यो, अनि आनन्द साथ 32 वर्ष रिल्याक्स गरेको गरी भयो। तर म नेपालमा आएर यस्तो काम गर्छु भनेर मेरो दिमागमा पनि थिएन। म चाहिँ के गर्छु भने जीवनमा यसरी बाँच्दै जाँदै बढ्दै जाँदाखेरि जे आउँछ, त्यो जे सामना गर्नुपर्ने हुन्छ, त्योलाई चाहिँ मैले चाहिँ त्योदेखि पछि हट्दैन। अब अमेरिकाबाट फर्केपछि मैले एउटा च्यालेन्ज देखेँ, नेपालको गाउँघरको एउटा च्यालेन्ज देखेँ। अनि यस्ता च्यालेन्जहरूलाई कसरी चाहिँ के गर्न सकिन्छ त भन्ने किसिमको भावनाको रिल्याकेर आएको मान्छे त्यतातिर लाग्यो। त्यहाँदेखि लाग्दा लाग्दै लाग्दा लाग्दै अहिले मैले भने विभिन्न किसिमको प्रविधिलाई प्रयोग गरेर समाज सेवाको काम गर्ने भन्ने कुराहरू धेरै गरियो। सबैको वर्णनहरू, सबैको त होइन, मोटामोटी कुराहरूको वर्णन मैले यहाँ लेखेको छु। अनि इन्टरनेट पुर्याउने आइडिया कसरी आयो त्यो लेखेको छु। अनि राष्ट्रिय आविष्कार केन्द्र खोल्ने आइडिया कसरी आयो त्यो पनि, त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्ने भन्ने मेरो दिमागमै थिएन, तर काम गर्दै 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 जाँदाखेरि त्यो यसको चाहिँ एकदमै महसुस देखेँ मैले। के महसुस गरेँ भने नेपालको प्रतिभाशाली युवाहरूले दुःख पाइरहेको रहेछ भन्ने कुरा महसुस गरेर जसरी हुन्छ आविष्कार केन्द्र खोल्नु पर्यो भनेर लागेको हो। अनि यो वीरगञ्जको कृषि औजार कारखाना त अचानक सरकारले नराम्रोसँग झुक्क्या, हामी झुक्किहाल्यो। हामी झुक्क्या कसरी भन्दाखेरि ल तपाईँहरूले यो चलाइदिन प्राविधिक सहयोग दिनुहोस्, यो कारखाना चलाउनको लागि प्राविधिक सहयोग दिनुहोस् राष्ट्रिय आविष्कार केन्द्र भनेपछि प्राविधिक सहयोग मात्रै हामीले दिने भनेको हो नि। तर अहिले चाहिँ आफैले पैसा पनि आफैले खोजेर कारखाना चलाउनु पर्ने भयो। त्यो त ठुलो च्यालेन्ज हो। त्यस्तो किसिमको च्यालेन्जहरूसँग म कहिले पनि झुकेन। जस्तो सुकै के अरे च्यालेन्ज आए पनि, जस्तो सुकै समस्या आए पनि। त्यस कारण मैले के लेखेको छु भने यसको कन्टेन्ट के छ भने मेरो सफलताका कुराहरू पनि मैले यसमा लेखेको छु, अनि असफलताका कुराहरू पनि लेखेको छु। सफलताका कथाहरू पढेर भाइ बहिनीहरूले ल कुनै कामलाई फत्ते गर्नको लागि, सफल पार्नको लागि यसो यसो गर्नुपर्ने रहेछ भन्ने केही ज्ञानहरू भाइ बहिनीहरूको दिमागमा आउला। अनि असफल हुँदाखेरि चाहिँ पनि हामी चाहिँ डराउन हुँदो रहन्छ, हरेस खान हुँदो रहन्छ। हरेस नखानु भनेर मैले बारम्बार भनिरहेको छु। र असफल भएपछि त्यसको चाहिँ सफल पार्नको लागि समाधानको उपायहरू खोज्नको लागि ब्रेन स्टोर्मिङ चाहिँ बेसरी गर्नुपर्छ। अनेकौँ किसिमको उपायहरू निकाल्नुपर्छ, त्यसलाई परीक्षण गर्नुपर्छ, के गर्नुपर्छ, यो सबै कुराहरू मैले यसमा लेखेको छु। यो किताब मैले भाइ बहिनीहरूको युवाहरूको लागि लेखेको हो। यो किताब मैले कोही साहित्य लेखेको होइन, म साहित्य लेख्ने मान्छे नै होइन। कसै कसैले मलाई लेखक पनि भन्न थालेका छन् आजभोलि, होइन? अब योभन्दा अर्को किताब लेखेकै छैन, यो पनि बाध्य भएर लेखेको हो, होइन? लेखक हुन्छु भनेर लेखेकै होइन। एउटा लेखकको रूपमा पनि मलाई चाहिँ बोलाउन थालेका छन्, म लेखक पनि होइन। यसमा जे छ त्यो कुराहरू एउटा उदाहरण दिएको छु। उदाहरण के को लागि दिएको छु भने युवाहरूलाई प्रेरणा दिनको लागि लेखेको छु। युवाहरू भाइ बहिनीहरूको जीवनमा अनेकौँ किसिमका समस्याहरू आइपर्छ। समस्या आइ नपर्ने त हुँदै हुँदैन। राजाको छोरालाई पनि समस्या आउँछ भन्छु मैले, होइन? जस्तो सुकै धनीको छोराछोरीलाई पनि समस्या आउँछ, जस्तो सुकै बाबु आमाको सम्पत्ति जतिसुकै जे भए पनि समस्या त आइहाल्छ। त्यो समस्यालाई कसरी, आफ्नो समस्यालाई आफैले अर्काको मद्दत नलिकन कसरी चाहिँ समाधान गर्ने भन्ने कुरा एउटा उदाहरण दिनको लागि मैले मेरो सफल भएका असफल भएका कथाहरू मैले लेखेको छु। र यो कथा पढेर भाइ बहिनीहरूको जीवनमा केही न केही प्रेरणा आओस् र जीवनमा चाहिँ कहिले पनि यो जीवन भनेको कति हो, छोटो जीवन हो नि, बेसरी बाँच्यो भने 100 वर्ष, कोही 60देखि उँभो लगाएपछि अब कहिले हो भन्ने कुरा आउँछ, ओह्रालो लाग्यो भन्छ, होइन? त्यस कारणले छोटो जीवनमा लाई पनि केही न केही गरेरै मर्नु छ भने खुट्टा तानेरै मर्ने भन्छ नि मान्छेहरूले, एउटा नेपाली उखान छ, खुट्टा तानेरै मर्ने, मर्नुपर्छ भने तान्ने मर्ने, अब केही न केही गर्ने भन्ने किसिमको एउटा प्रेरणा दिनको लागि युवाहरूको लागि लेखेको हो। यो कुनै साहित्य लेखेको पनि होइन, यो कुनै एकाडेमिक कुनै भनौँ न आर्टिकल लेखेको पनि होइन, किताब लेखेको पनि होइन। अब यो चाहिँ भाइ बहिनीहरूलाई के अरे प्रेरणा दिनको लागि लेखेको हुनाले भाइ बहिनीहरूले पढ्नुहोस्। र एउटा कुरा के चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने जीवनमा सङ्घर्ष चाहिँ गर्नै पर्छ है।
व्यक्तिले सोचेकै हुँदैन। विद्यार्थी जीवनसम्म सङ्घर्ष गर्नुपर्छ भन्ने दिमागमा त्यति आउँदैन क्या। किन आउँदैन भनेदेखि विद्यार्थी जीवनसम्म ब्याचलरसम्म पढ्दैखेरि, मास्टरसम्म पढ्दैखेरि त घरको बाबुआमाको पैसाले पढिन्छ, आफ्नो कमाइले त पढ्ने त यहाँ कतिजना होला, कोही छ आफ्नो कमाइले पढेको? र हात उठाउनुहोस् त ल, आफ्नो कमाइले पढेको दुईजना, तिनजना, चारजना, ओ त एउटा पाँचजना, चारजना निस्किनु आफ्नो कमाइले पढेको। अनि आफ्नो कमाइले अर्को बाबुआमाको कमाइमा पढ्दाखेरि केही सङ्घर्ष भएको छ त अहिलेसम्म? पढ्दाखेरि दुःख भयो होला, कण्ठ गर्नु पर्यो होला, जाँच दिनु पर्यो होला, राति चाहिँ होइन 1-2 बजेसम्म पढ्नु पर्यो होला कहिले कहिले जाँचको बेलामा। अब त्यो सङ्घर्ष हो। अनि पैसा माग्नलाई अलिकति सङ्घर्ष गर्नु पर्यो होला होइन, तर कमाउन त परेको छैन नि। त्यस कारण सङ्घर्ष गरेको छैन। भाइ बहिनीहरूको जीवनमा सङ्घर्ष अहिलेसम्म सुरु भएकै छैन। जब यो पढाइ सिद्धिन्छ त्यसपछि बल्ल सङ्घर्ष सुरु हुन्छ, किनभने जीवनको सङ्घर्ष भनेको कमाउनको लागि हो, कमाउनको लागि हो। अब कोही चाहिँ जोगी भएर कमाउनै पर्दैन भनेर निस्क्यो भने त अब केलाएर होइन, अब पढिसकेपछि, तर कमाउनकै लागि सङ्घर्ष गर्नुपर्ने हो। र सङ्घर्ष गर्दाखेरि अनेकौँ किसिमका समस्याहरूसँग जुझ्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने एउटा चाहिँ उदाहरण दिनको लागि मात्रै है, कुनै शिक्षा दिनको लागि यो किताब लेखेको होइन। फेरि उदाहरण दिनको लागि एउटा प्रेरणासम्म मिलोस् भन्नको लागि यो किताब लेखेको हो। भाइ बहिनीहरूले पढ्नुहोस्, अब किताब किनेरै पढ्नुहोस्। विद्यार्थीलाई 700 रुपियाँ छ। अघि सरले भन्नुभयो अनुसार लाइब्रेरीमा पनि केही हुन्छ, लाइब्रेरीमा पनि राखिदिनुहोस्, पढ्नुहोस्। र क्युआर पैसा छैन भने क्युआर पनि पाइन्छ होइन। अनि पढ्न इच्छा हुनेले, पढ्न चाहनेले जसरी पनि पढ्छ, त्यसलाई चाहिँ केही सुनाउनु पर्दैन क्या। अहिले पैसा छैन भने भोलि पर्सि निपर्सि पनि ल्याएर पैसा खोजेर ल्याएर बाबुआमासँगै माग्ने हो, मागेर ल्याएर पनि पढ्न सक्छ पढ्न चाहनेले। ल, र त्यसैले हामीले यो स्टुडेन्टहरूको लागि 700 रुपिस, 550 रुपियाँ कम गरिदिने, अलि धेरै कम गरिदियो त भनेको थियो, तर अब यहाँ बाध्यता पनि छ, भाइ बहिनीहरूले बुझिसक्यो होला होइन। सरकारले एक पैसा एक रुपियाँ नदिँदाखेरि पनि अब कारखाना चलाउँछु भनेर उत्रेको छ, अब चलाउनै परेको छ, त्यस कारणले अलिकति महँगो छ, त्यो बेग्लै कुरा हो। र पढ्न चाहनेले ल यसै गरे हुन्छ। र हामी चाहिँ यहीँ विराटनगरमा अझै।